नमस्ते सबैलाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले के गर्ने होइन, बजार अब कुन लेभलसम्म झर्न सक्छ र बजारको अन्तिम घटाइ कुन लेभलसम्म हो र बजार अब फर्क्यो भने बजारमा अबको र्याली कुन लेभलसम्म जान सक्छ त्यसको बारेमा आज हामी एकदमै कुरा गर्ने छौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र बजारमा डाइभर्जेन्स भ्यालिड भएको छ कि छैन, तपाईँहरूले डाइभर्जेन्स सुनिरहनु भएको होला। बजारमा अहिले एउटा डाइभर्जेन्स देखिरहेको छ, बुलिस डाइभर्जेन्स होइन, त्यो भ्यालिड भएको छ कि छैन, त्यो भ्यालिड हुनको लागि के गर्नुपर्छ होइन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ र इन्डिकेटर वाइज हामी चेक गर्नेछौँ इन्डिकेटरले के सङ्केत गरिरहेको छ, बजार अब यहीँबाट फर्किने हो कि अझै तल आउने हो कि के देखिरहेको छ, आज हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइज गरौँ है त। बजारमा आज हामी हेर्छौँ भने 6 अङ्कले वृद्धि भएको छ, लगभग लगभग माइनस 20-22 अङ्कको चाहिँ गिरावटपछि बजारले आज एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ र 6 अङ्कले के भएको छ आज हरियोमा क्लोजिङ भएको छ। धेरै दिनपछि चाहिँ बजार आज के भएको छ, फर्किन खोजेको जस्तो चाहिँ एउटा सङ्केत चाहिँ गरेको छ र अब बजार फर्किनको लागि चाहिँ के हुनपर्छ, कुन लेभलहरू ब्रेकआउट गर्नुपर्छ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र जुन आज आन्दोलन भयो होइन, त्यसले गर्दा पनि बजारमा आज पोजिटिभ सेन्टिमेन्ट भएको हो कि भन्ने पनि कुरा छ, किनकि आज एकदमै लगानीकर्ताहरू पेनिक भएर जुन हिसाबले एउटा आन्दोलन भएको थियो, सानोतिनो आन्दोलन होइन, त्यसले गर्दा पनि के लेभलमा सरकारहरू चाहिँ अहिले सोच्नको लागि चाहिँ बाध्य भएको देखिन्छ। त्यस कारणले गर्दा पनि बजार अब बिस्तारै फर्किने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गरेको छौँ। किन भन्दाखेरि बजार एकदमै झरिसकेको छ होइन, हामी इन्डिकेटर वाइज पनि हेरेछौँ होइन, बजार एकदमै एक्सट्रिम लोमा आइसकेको छ र अब यदि झरिहाल्यो भने अबको एकदमै इम्पोर्टेन्ट जोन कुन लेभलमा छ र यदि यहाँबाट बजार फर्क्यो भने अबको बजार कुन लेभलसम्म जानेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र सेक्टर वाइज पनि हेर्नेछौँ कुन कुन सेक्टरमा के कस्तो सिनारीहरू देखिरहेको छ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ है त। अब हामी जाउँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको बजारको एउटा ट्रेन्ड लाइन छ, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई अहिलेसम्म बजारले ब्रेकआउट गर्न सकिरहेको छैन। हामीले पहिलेदेखिबाट भनिरहेको थियौँ कि बजार बढ्नको लागि चाहिँ जबसम्म यो ट्रेन्ड लाइन, जबसम्म यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म बजार बढ्न एकदमै गाह्रो हुन्छ भनेर हामीले के भनिरहेको थियौँ, सधैँ नै भनिरहेको थियौँ। किन यो ट्रेन्ड लाइन इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँनिर हामी हेर्छौँ भने बारम्बार यही ट्रेन्ड लाइन बारम्बार के गरिरहेको छ, यही ट्रेन्ड लाइनलाई चाहिँ टच गरेको छ। यहाँ टच गर्यो होइन, यहाँ धेरैचोटि टच गर्यो, यहीँ टच गर्यो, फेरि यहीँ टच गर्यो भनेपछि बजारमा अब के हुनु पऱ्यो भने कम्तीमा पनि यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी यहाँबाट ब्रेकआउट गर्नु पऱ्यो। यसरी ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउँछ होइन, जहिले पनि ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आउँछ। त्यो रिटेस्ट भनेको चाहिँ हाम्रो लागि 100% के हुनेछ, हाम्रो इन्ट्री हुनेछ। अब यो ब्रेकआउट गर्नलाई चाहिँ के गर्नु पऱ्यो भने बजारले अब भोलि पर्सि बजारहरू के हुनु पऱ्यो, पोजिटिभमा क्लोजिङ हुनु पऱ्यो। यो भनेको कम्तीमा पनि 2620 को लेभल, कम्तीमा पनि 2620 को लेभल जुन यो इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ होइन, एउटा हरियो क्यान्डल, त्यो हरियो क्यान्डललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। 2620 को लेभललाई चाहिँ बजारले क्लियर ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बल्ल बायरहरू एकदमै एउटा स्ट्रङली एक्टिभ हुनेछ। अब यो बेला भनेको बेच्ने बेला पक्कै पनि होइन होइन, मैले भनिरहेको छु यो बेला अब बजार यत्रो झरिसकेको छ, अब यो बेलामा आएर बेच्नु भनेको मूर्खता हुनसक्छ। र धेरैजना लगानीकर्ताहरू यहाँ भोल्युम आज किन यत्रो आयो भनेर झुकिरहनु भएको होला होइन, यो एकदमै बुझ्न जरुरी छ। आजको भोल्युम 8.41 अर्ब छ होइन, यो लगभग 4 अर्बभन्दा माथिको चाहिँ डिभेन्चर नै हो होइन, 4 अर्बभन्दा माथि चाहिँ डिभेन्चरको भोल्युम आएको छ भने रियल भोल्युम चाहिँ के भएको छ, 4 अर्ब आएको छ भनेपछि त्यसरी चाहिँ हामी झुकिनु चाहिँ भएन होइन। 8.41 अर्ब देखाएको छ होइन, ठुलो भोल्युम देखाएको छ, त्यो भोल्युममा चाहिँ नझुकिनु होला, त्यो रियल भोल्युम होइन, त्यो डिभेन्चरको भोल्युम हो, त्यस कारणले गर्दा त्यसमा चाहिँ नझुकिनु होला। र बजार हामी हेर्छौँ भने बजार फर्किने एउटा सङ्केत चाहिँ गरेको छ। किन गरेको छ भन्दाखेरि बजारले चाहिँ एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन गरेको छ आज। अब एक दिन बुलिस क्यान्डल फर्मेसन गर्यो भन्दैमा त्यो भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले भोलिको बजारले चाहिँ के गर्छ, कन्फर्मेसन दिनेछ। भोलिको बजारमा कस्तो सिनारियो देखिन्छ बल्ल आजको क्यान्डल चाहिँ भ्यालिड हुनेछ होइन भने चाहिँ यो भ्यालिड हुने सम्भावना के हुन्छ त, भोलिको बजारले डिसाइड गर्नेछ है त। भनेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको यो ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म हामी स्टिल डाउन ट्रेन्डमै छौँ होइन। बजारले lower low lower high lower low lower high formation गरिरहेको छ र हाम्रो अहिलेको सबभन्दा इम्पोर्टेन्ट जोन छ, अहिलेको लागि हाम्रो इम्पोर्टेन्ट जोन भनेको बजारले के गरिरहेको छ, यसरी एउटा लोवर लो बनायो, लोवर हाई बनायो होइन, लोवर लो बनाइदियो, लोवर हाई बनाइदियो, लोवर लो बनाइदियो भनेपछि कम्तीमा पनि बजारले यो माथिपट्टि गयो भनेको 2680 को लेभल, 2680। अब क्यारेक्टर चेन्ज गर्नु पऱ्यो बजारले होइन। अब बजारमा एउटा क्यारेक्टर चेन्ज हुनको लागि के गर्नु पऱ्यो, यो 2680 को 70 को लेभल, सरी 2670 को लेभल चाहिँ के हुनु पऱ्यो, क्लियर ब्रेकआउट हुनु पऱ्यो। 2670 को लेभललाई क्लियर ब्रेकआउट गरिदियो भने फेरि हामी एकदमै पोजिटिभ हुनेछ। त्यो भनेको ट्रेन्ड लाइन फर्स्ट भनेको ट्रेन्ड लाइन भयो होइन, लगभग लगभग यही नै हो। ट्रेन्ड लाइन हाम्रो कतिको लेभलमा छ, 2620-25 को लेभलमा छ होइन। त्यसपछि 2670 ट्रेन्ड लाइन ब्रेकआउट हुनु भनेको चाहिँ बजारले एउटा क्यारेक्टर पनि चेन्ज गर्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। भनेपछि यो क्यारेक्टर चेन्ज गरिसकेपछि बजार के भइदियो, एउटा अप ट्रेन्ड के हुन्छ, कन्टिन्यू हुन्छ। त्यसपछि बजार के हुन्छ, एउटा अप ट्रेन्डमा जानेछ। त्यसपछि यसरी एउटा रिटेस्ट आउनेछ। त्यसपछि बजारले यसरी एउटा हायर हाई हायर लो गर्दै के गर्नेछ, एउटा अप ट्रेन्ड समात्नेछ। त्यसको लागि के गर्नु पऱ्यो त, बजारमा अब एउटा सानो भए पनि स्विङ आउनु पऱ्यो देखिन्छ। त्यसको लागि चाहिँ बजारले 2620को लेभल, 2670को लेभलहरूलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो देखिन्छ। त्यसपछि बल्ल हामी एउटा स्ट्रङ अप ट्रेन्डमा जानेछौँ। अहिलेसम्म हामी के छौँ त, डाउन ट्रेन्डमै छौँ। अब अप ट्रेन्डमा जानको लागि चाहिँ 2670को लेभललाई चाहिँ के गर्नु पऱ्यो, क्लियर ब्रेकआउट गर्नु पऱ्यो। अब ट्रेन्ड लाइन एकदमै डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट आउनु छ। 2620को लेभल, 2620को लेभल ब्रेकआउट गरेपछि यस्तो 2670को लेभल, अरू रेजिस्टेन्स लेभलहरू, यस्तो सप्लाई जोनहरूलाई बजारले सजिलै ब्रेकआउट गरिदिन्छ। त्यसपछिको हाम्रो एउटा स्ट्रङ र्याली, त्यसपछिको हाम्रो स्ट्रङ र्याली सुरु हुनेछ। त्यो र्याली भनेको हाम्रो टार्गेट भनेको लगभग यो हाई हाम्रो के हुनेछ, त्यसपछिको स्ट्रङ टार्गेट, त्यसपछिको हाम्रो स्ट्रङ र्याली भनेको चाहिँ यो लेभलसम्म के हुनेछ, जानेछ। यो लेभल भनेको चाहिँ हाम्रो कतिको लेभल छ, हामीले लगभग यहाँबाट हेर्छौँ भने लगभग यो लेभलसम्म लगभग 400-500 सम्मको चाहिँ हामीले स्विङ खाने सक्ने सम्भावना चाहिँ के छ यसपालिको र्यालीमा एकदमै धेरै देखिरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने कुरै छैन होइन। मार्केटमा यो भनेको मार्केटको ब्युटी हो। मार्केट भनेको तल आउँछ माथि जान्छ होइन। त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ, त्यही अनुसार हामीले के गर्नुपर्ने हुन्छ, प्रि प्लानहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा बजारमा आत्तिएर मात्तिएर बेचेर निस्किने भन्दा पनि यो बेला भनेको धैर्यता गर्ने बेला हो, डिसिप्लिनमा बस्ने बेला हो होइन। बजार हामी सधैँ नै बजारमै बस्ने हो होइन। हामी दुई चार दिनको लागि मार्केटमा होइन, हामी भनेको लङ टर्मको लागि मार्केटमा हो। त्यस कारणले गर्दा बजार झरेर आत्तिएर डराएर भाग्नुभन्दा बजारमा चाहिँ हामीले के गर्नु पर्यो, धैर्यता राख्नु पर्यो र पक्कै पनि जसरी बजार झरेको छ त्यसरी नै बजारले यो सानोतिनो रेजिस्टेन्सहरूलाई चाहिँ जसरी सपोर्टहरूलाई ब्रेकडाउन गरिदिएको छ भने यस्तो रेजिस्टेन्सहरूलाई चाहिँ सजिलै ब्रेकआउट गरिदिने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार जाने माथि नै हो। अहिले मार्केट घट्यो भनेर आत्तिएर होइन बजारबाट निस्किन्छु म कहिले पनि आउँदैन भन्नु चाहिँ मूर्खता हुनसक्छ। र बजारले के गरिरहेको छ भने यो डिमान्ड एरिया, बजारले के गरिरहेको छ, यो डिमान्ड एरियालाई एकैचोटि आज के गरिदिएको छ, टेस्ट गरेर फर्केको छ भनेपछि यो डिमान्ड एरिया के छ हाम्रो लागि एकदमै स्ट्रङ डिमान्ड हुन्छ। यदि इनकेस बजार नेगेटिभ भइदियो, यदि इनकेस बजार नेगेटिभ भइदियो भने त्यसपछिको अन्तिम जोन भनेको एकदमै बजारको अबको अन्तिम जोन भनेको यो 2500को लेभल। यदि बजार फेरि नेगेटिभ हुन थाल्यो, फेरि नेगेटिभ न्युजहरू आइदिन थाल्यो भने 2500को लेभलसम्म एकचोटि आइदिन सक्छ। यदि नेगेटिभ केसमा है, यदि नेगेटिभ केसमा यो लेभलसम्म आइदिन सक्छ, यो लेभलमा आएर त्यसपछि सिधै हाम्रो टार्गेट भनेको 3000देखि 3200को लेभल हुनेछ होइन। यदि भोलिबाटै बजारले यो ट्रेलरहरू ब्रेकआउट गर्न थाल्यो, 2620को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने चाहिँ बजार 2500मा नआइकन यही लेभलबाट चाहिँ माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। त्यही भएर अब झर्ने सम्भावना एकदमै कम छ भने बढ्ने सम्भावना के छ एकदमै धेरै छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा अब सबै माहौलहरू बिस्तारै पोजिटिभ हुँदैछ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने जस्तै हामी सुरुमा आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा के देखिरहेको छ? आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआईमा क्लियर के देखिरहेको छ भने डाइभर्जेन्स देखिरहेको छ। यहाँनिर हामी हेर्छौँ भने प्राइसले लोवर लो फर्मेसन गरेको छ। यहाँनिर यसरी हामी चेक गरौँ, यहाँनिर होइन प्राइसले के बनाएको छ, क्लियर लोवर लो फर्मेसन गरेको छ होइन। यसलाई चाहिँ हामी के भन्छ, बुलिस डाइभर्जेन्स भन्छौँ। अब यहाँनिर बुलिस डाइभर्जेन्स त भयो होइन, प्राइसले लोवर लो बनाइदियो, तर आरएसआई इन्डिकेटर एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ बजारको मोमेन्टम पत्ता लगाउँछ है। अब प्राइसले के बनाएको छ, लोवर लो फर्मेसन गरेको छ, आरएसआईले के बनाएको छ, लोवर लो फर्मेसन गरेको छैन, एउटा हायर लो बनाएको छ भनेपछि अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने प्राइसले लोवर लो बनाएको छ, आरएसआई इन्डिकेटरले चाहिँ हायर लो बनाएको छ। अब यो भ्यालिड हुनको लागि चाहिँ के हुनु पर्यो त, यो भ्यालिड हुनको लागि चाहिँ बजारले यो माथिबाट आएको एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि बल्ल के हुनेछ, हाम्रो लगभग आरएसआई बुलिस डाइभर्जेन्स चाहिँ के हुनेछ, भ्यालिड हुनेछ। भनेपछि अब एउटा फलिङ वेज प्याटर्नमा बजार खेलिरहेको छ भनेपछि अब यो के हुनु पर्यो, ब्रेकआउट हुनु पर्यो। यो ब्रेकआउट भएपछि के हुनेछ, आरएसआई बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुनेछ। त्यस कारणले गर्दा अब बजारले के गर्नु पर्यो भने कम्तीमा पनि 2620को लेभलहरूलाई चाहिँ सजिलै ब्रेकआउट गरिदियो भने चाहिँ बजारमा आरएसआई पनि भ्यालिड हुनेछ। त्यसपछि बजारमा एउटा पोजिटिभ माहौल चाहिँ क्रिएट हुने चाहिँ हामीले देख्न सक्छौँ। आरएसआई इन्डिकेटरबाट चाहिँ हामी स्टिल पोजिटिभ पनि छौँ, किनकि प्राइसले लोवर लो बनाउँदाखेरि पनि आरएसआईले लोवर लो बनाउन सकिरहेको छैन। त्यसै गरी हामी एमएफआई मनी फ्लो इन्डेक्स हेरौँ। एमएफआई हामी हेर्छौँ भने एमएफआईमा पनि क्लियर डाइभर्जेन्स छ, प्राइसले लोवर लो बनाएको छ होइन, एमएफआईले के बनाएको छ, हायर लो बनाएको छ भने यहाँ एमएफआईबाट पनि हामी क्लियर डाइभर्जेन्स छौँ, डाइभर्जेन्स देखिरहेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि के देखिरहेको छ, एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा अहिलेसम्म बाई सिग्नल आएको छैन, अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। आरएसआईबाट सरी एमएसिडीबाट हामी स्टिल नेगेटिभ नै छौँ। एमएसिडीबाट अहिले पोजिटिभ भइहाल्नुपर्ने सङ्केत देखाएको छैन। एमएसिडीबाट चाहिँ अहिले स्टिल हामी के छौँ, नेगेटिभ नै छौँ। त्यसै गरी हामी इन्डिकेटर वाइज हेर्दाखेरि आरएसआई इन्डिकेटरबाट पोजिटिभ देखिरहेको छ, एमएफआईबाट पोजिटिभ देखिरहेको छ भने एमएसिडीले चाहिँ हल्का नेगेटिभ सिग्नल चाहिँ देखाइरहेको छ। अब भोलिबाट बजार पोजिटिभ भइदियो भने चाहिँ एमएसिडीले पनि एउटा फेरि पोजिटिभ सिग्नल चाहिँ देखाउनेछ है त। त्यसै गरी अब हामी सेक्टर वाइज जाउँ। जस्तै हामी हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टर अहिले हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि के बनाइरहेको छ भने हाइड्रो सेक्टर पनि एकदमै राम्रो एरियामा गएर के भएको छ, बाउन्स ब्याक भएको छ। हामीले योभन्दा अगाडि के बनाएको थियौँ भने हाइड्रो सेक्टरमा एउटा स्ट्रङ डिमान्ड जोन यो लेभल छ, यो लेभलबाट कुनै पनि रियाक्सन आएन। यदि यो लेभलबाट कुनै पनि रियाक्सन आएन भने चाहिँ यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ र लगभग लगभग यही लेभलमा टेस्ट गरेर चाहिँ फर्किन खोजिरहेको छ भनेपछि हाइड्रो सेक्टरले पनि अब एउटा बटम लगाइसकेको छ। हाइड्रोमा पनि अब एउटा मोमेन्टम चाहिँ आउने देखिन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स एकदमै अहिलेको लागि फाइनेन्स एकदमै बेस्ट देखिरहेको छु मैले होइन। फाइनेन्स एकदमै राम्रो रेन्ज, यो रेन्ज भनेको एकदमै राम्रो रेन्ज हो होइन। फाइनेन्स एकदमै राम्रो रेन्जमा आएर एउटा स्ट्रङ ह्यामर क्यान्डल फर्मेसन गरेको छ। फाइनेन्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि अहिलेको लागि एकदमै बेटर देखिरहेको छ। माइक्रो फाइनेन्समा पनि एकदम राम्रो क्यान्डल फर्मेसन गरेको छ। माइक्रो फाइनेन्स पनि एकदमै धेरै नै लो पोइन्टमा आइसकेको छ होइन। माइक्रो फाइनेन्स पनि हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने एकदमै एउटा ओभर सोल्ड जोनमा आएको छ होइन। एकदमै 26को लेभलमा आइसकेको छ भनेपछि माइक्रो फाइनेन्सबाट पनि हामी एकदमै अब स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ होइन। अलरेडी हाम्रो पोर्टफोलियोमा लोडेड नै छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ खासै झर्न मानिरहेको छैन। ब्याङ्किङ एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमै छ। ब्याङ्किङमा हामी हेर्छौँ भने ब्याङ्किङ एउटा स्ट्रङ डिमान्ड जोनमै छ भनेपछि ब्याङ्किङ अहिलेको लागि हामी एकदमै पोजिटिभ देखिरहेको छौँ। त्यस कारणले गर्दा ब्याङ्क अहिले यो बेला भनेको 200 बिलोको, 200 भन्दा बिलोको ब्याङ्कहरू छानी छानी किन्ने बेला हो होइन। अब यो बेलामा मलाई धेरैजना लगानीकर्ताले सर बेचेर निस्किने हो कि होइन, के गर्ने हो होइन, मैले त बेच्न पर्छ क्या हो, म त अब मार्केटमा कहिले पनि छिर्दिनँ भनेर धेरैजनाले म्यासेजहरू गर्नुहुन्छ ग्रुपहरूमा पनि होइन। अब यो बेलामा बेचेर निस्किनु भयो भने प्रफिट कमाउने चाहिँ कहिले त होइन, बजार बटम लागिसकेको छ। अब यो बेला बेचेर चाहिँ हामीले प्रफिट कमाउने कहिले? त्यस कारणले गर्दा यो बेला बेच्ने भन्दा पनि धैर्यता राख्नु पऱ्यो, कम्तीमा पनि 2-3 महिना ढुक्कले होल्ड गर्न सक्नु पऱ्यो, कि त एभरेजिङ गर्न सक्नु पऱ्यो होइन। यो बेला भनेको कि त एभरेजिङ गर्न सक्नु पऱ्यो, क्यास हुनुहुन्छ भने, क्यासमा हुनुहुन्छ भने कि त एभरेजिङ गर्नु पऱ्यो, होइन भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ 2-3 महिनाको लागि। र पक्कै पनि यो बेला जसले धैर्यता राख्नेछ पक्कै पनि उसैले प्रफिट कमाउनेछ। अब यो बेलामा जसले आत्तिएर बेचेर बजारबाट निस्किनेछ उसले सधैँ लस नै गुमाउने हो। त्यस कारणले गर्दा बजारले अहिले धैर्यता खोजिरहेको छ, बजारले अहिले एउटा प्याटर्न्स खोजिरहेको छ, डिसिप्लिन खोजिरहेको छ। त्यस कारणले गर्दा यो बेला भनेको डिसिप्लिनमा बस्ने बेला हो र बजार पक्कै पनि बजार जाने माथि नै हो होइन। बजारले कम्तीमा पनि यो रेजिस्टेन्ससम्म चाहिँ बजार जानेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यत्रो बजार झरिसकेको छ, अब बेच्नु भनेको चाहिँ पक्कै पनि मूर्खता हुनसक्छ। अब चाहिँ बेच्नभन्दा पनि एभरेजिङ र एउटा होल्ड गर्ने हिसाबले बस्दा नै बेटर देखिन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो एक्चुअली हामी सबैजना कमेन्टतर्फ जाउँ र त्योभन्दा अगाडि यदि हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ होइन। सब्सक्राइब गर्नुभएको छैन भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सिटी एसएसबिसी माथि परियो फाल्ने कि राख्ने सर भन्नुभएको छ। सिटी हेरौँ एकचोटि हामी, सिटीमा के देखिरहेको छ। सिटी हामी हेर्छौँ भने सिटी अब कतिमा पर्नु भएको थियो होइन। अब सिटी एउटा एभरेजिङ गर्दा हुन्छ किनकि एकदमै धेरै लो पोइन्टमा आइसकेको छ। सिटीलाई चाहिँ अब एभरेजिङतिर ध्यान दिँदा हुन्छ सर है। सिटीलाई एभरेजिङतिर ध्यान दिँदा हुन्छ किनकि एकदमै एउटा स्ट्रिङ लोमा आइसकेको छ होइन। एकदमै राम्रो एउटा डिमान्ड जोनमा पनि आएको छ। यो लेभल भनेको एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। जब जब यो ट्रेन्डलाइनलाई टच गरेको छ तपाईँको एउटा राम्रो स्विङ दिएको छ भनेपछि तपाईँले सिटीलाई चाहिँ के गर्न सक्नुहुन्छ, एभरेजिङ। यहाँबाट एउटा स्विङ आयो, फेरि यही लेभलमा ठोकियो, एउटा स्विङ आयो, फेरि यही लेभलमा ठोकियो होइन, एउटा स्विङ आयो, फेरि यही लेभलमा ठोकियो, अब एउटा स्विङ पक्कै पनि आउनेछ। त्यस कारणले गर्दा सिटीलाई तपाईँले अब के गर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। एसकेबिएलको टार्गेट, एसकेबिएल फन्डामेन्टल एकदम बेस्ट छ, यसमा हात्तिनै पर्दैन। मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक। एमएचसिएल भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी, एमएचसिएलमा के देखिरहेको छ। एमएचसिएलको पनि लकिङ खुलिसकेको छ होइन। एमएचसिएल पनि अहिले हामी हेर्छौँ भने एकदमै एकदमै एक्सट्रिम लोमा आइसकेको छ र हामी यसो एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने एकदमै एउटा ट्रेन लाइनको सपोर्टमा आइसकेको छ। तपाईँले एमएचसिएललाई पनि यसो आँखा लाउँदा हुन्छ होइन, एकदमै एक्सट्रिम लोमा आइसकेको छ होइन, एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। अब बटममा समात्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सियली के गर्नु पऱ्यो, जानु पऱ्यो। पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त।
कुमारी ब्याङ्क, अब ब्याङ्क यो बेला पनि नकिने कहिले किन्ने होइन, 200 बिलोको ब्याङ्कहरू ढुक्क लिँदा हुन्छ। केबिएल पनि एकदमै राम्रो छ, जिबिआइएम पनि एकदमै राम्रो छ। सर सोना बाई गर्दा के होला भन्नुभएको छ, यो बेला पनि डरायो कहिले किन्ने म्याम होइन। अब सोनाभन्दा पनि अरू हेरौँ न, जस्तै भिएलबिएस, एसएमएचएल होइन, जिएचएल होइन, जिएलएच होइन, त्यो स्टकहरूलाई हेर्दा हुन्छ। निफ्रा सेल टार्गेट भन्नुभएको छ, अहिले सेललाई नहेर्नु होला है। सेलको लागि पहिला बजारमा एउटा र्याली आउन दिनु, त्यसपछि म तपाईँलाई सेलको लागि भन्नेछु है। एनएबिसी बाई जोनमै आएको छ, बिएसटिसी पनि एकदम मस्ट वाचमा राख्दा हुन्छ, सिटीमा एभरेजिङ गर्दा हुन्छ। सर नमस्कार, मैले एचएफआइएन 710मा बाई गरेको कस्तो होला भन्नुभएको छ। एचएफआइएन हेरेर एकचोटि हामी 710मा बाई गरेको भन्नुभएको छ। अब एचएफआइएन तपाईँले के गर्नु भने अब यो ट्रेन लाइन पहिला वेट गर्नु होइन। यो ट्रेन लाइन अहिलेसम्म के भएको छैन, एउटा फलिङ वेज प्याटर्न, यो ट्रेन लाइन ब्रेकआउट हुन दिनु। ब्रेकआउट भएपछि तपाईँले फेरि पनि एउटा एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिले वेट गर्नु, एभरेजिङलाई कम्तीमा पनि यो 4-5वटा क्यान्डल अथवा यो ट्रेन लाइनलाई ब्रेकआउट हुन दिनु। लब तपाईँले कम्तीमा पनि 670को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने यसलाई फेरि तपाईँले स्टप लस नजिक राखेर एभरेजिङलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई फेरि पनि म जहाँ जाँदा के भन्न चाहन्छु भने टेक्निकल नजानेर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, मार्केटले एकदमै पेनिक बनाइरहेको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, अब हामीले आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने, मार्केटबाट कसरी रिकभर गर्ने, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त एभ्रिवान। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।